हाम्रो अर्को क्वेसन छ, धेरै नै भिभिआई क्वेसन छ। A certain amount of money is invested at 20% interest rate भन्छ। एमाउन्ट भनेको छ अ सर्टेन एमाउन्ट, एउटा एमाउन्ट छ मनीको जुन चाहिँ 20%को इन्ट्रेस्टको दरले के गरेछ, इन्भेस्ट गरेको छ। Find how many years it will take double itself. अब यो जुन एमाउन्ट छ त्यो प्रिन्सिपल कति दिएको छ त्यो थाहा छैन, तर एमाउन्ट कति भइहाल्छ, यसको डबल भइहाल्छ। त मैले लेट फेरि गर्छु P equal to x, P कति छ, एक्स रुपियाँ छ, यसको एमाउन्ट के भइहाल्छ, डबल भइहाल्छ। त मैले एमाउन्ट इक्वल टु कति भइहाल्छ, टु एक्स, यसको डबल भइहाल्यो। अब पी र ए दिएछ भने आई हामीले पत्ता लगाउन सक्छौँ। त्यसपछि यहाँ आर पनि दिएको छ 20%, त मैले आर इक्वल टु लेखिदिन्छु 20%। अब I equal to हामीले फर्मुला लगाउन सक्छौँ ए माइनस पी, त ए इक्वल टु कति छ, टु एक्स माइनस एक्स, यो भइहाल्छ एक्स, यो तपाईँको भ्याल्यु इन्ट्रेस्ट भयो एक्स, पी एक्स रुपियाँ दिएको छ, यसको एमाउन्ट भइहाल्छ तपाईँको टु एक्स, त अनि इन्ट्रेस्ट एक्स नै आयो, तब पनि यो दुवै जोडेर टु एक्स भइहाल्छ। अब हामीलाई इन्ट्रेस्ट पत्ता लागिहाल्यो भने हामीले फर्मुला लगाउन सक्छौँ, भन्छ how many years it will take double itself, कति साल, त हामीलाई इयर्स टाइम पत्ता लगाउनु छ। त टी इक्वल टु फर्मुला हुन्छ I into 100 by P into R. I कति छ, x into 100 by P कति छ हाम्रो, एक्स इन्टु अनि आर भनेको 20%, 20, अनि यसलाई हामीले काट्यो भने कति भइहाल्छ, 20 पञ्चे सौ, एक्सले एक्स कटिहाल्यो, त टी इक्वल टु कति आयो, 5 इयर्स। मतलब त्यो एक्स जुन रुपियाँ छ त्यसले 5 सालको लागि कसैलाई दियो भने त्यसको एमाउन्ट चाहिँ डबल भइहाल्छ, टु एक्स भइहाल्छ। यो जुन 5 इयर्स छ त्यो तपाईँको भ्याल्यु एन्सर हो।